नवलपरासी पश्चिमको सुस्ता क्षेत्रमा नेपाली पक्षले डुबानबाट बस्ती जोगाउन बनाएको अस्थायी माटोको बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काएको आरोप लागेपछि सीमा क्षेत्रमा नयाँ तनाव उत्पन्न भएको छ। स्थानीयले बाँध भत्काइएपछि बाढी र डुबानको जोखिम बढेको बताएका छन् भने प्रशासनले सुरक्षा उपस्थिति थप मजबुत बनाएको छ। स्थानीयका अनुसार आइतबार दिउँसो करिब 3 बजे सुस्ता गाउँपालिका 5 थारूटोला स्थित अस्थायी तटबन्धतर्फ सादा पोसाकमा आएका भारतीय सुरक्षाकर्मीले बाँध खन्न थालेपछि स्थानीयले प्रतिरोध गरेका थिए। त्यसक्रममा सामान्य झडप भएको र केही व्यक्ति घाइते भएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले बताएका छन्। घटनाको भिडियो र तस्बिर सार्वजनिक भएपछि सुस्ता सीमा क्षेत्रको विवादले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ध्यान तानेको छ। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालले भने भारतीय पक्ष बाँधबारे बुझ्न आएको र स्थानीयको विरोधका कारण सामान्य विवाद भएको दावी गरेका छन्। नारायणी नदीमा भइरहेको तटबन्ध निर्माण भारतीय पक्षले एकपक्षीय रूपमा आफ्नो अनुकूल हुने गरी अघि बढाएको भन्दै सुस्तावासीले केही दिन अघि आफ्नै पहलमा माटोको अस्थायी बाँध निर्माण गरेका थिए। स्थानीयका अनुसार निर्माणाधीन तटबन्धको पूर्वी भागमा काम भइरहेको बेला पनि एसएसबीले निर्माण रोक्न दबाब दिँदै आएका थिए। घटनापछि गृह मन्त्रालयको निर्देशनमा सुस्ता क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढाइएको छ। यसअघि 25 जनाको टोली रहेकोमा अहिले 40 जनाको सशस्त्र प्रहरी टोली परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयलाई थप सुरक्षाकर्मी परिचालन गर्न र स्थानीय नागरिकको सुरक्षा सुनिश्चित गर्न गृह मन्त्रालयले निर्देशन दिएको स्रोतले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सुस्ता क्षेत्र पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी झैँ सीमाङ्कन टुङ्गिन बाँकी रहेको क्षेत्र भएको बताएका छन्। राष्ट्रिय सभामा 4 दिन अघि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले नेपाल भारतका सीमा सुरक्षाकर्मीले संयुक्त अनुगमन गरिरहेको जानकारी दिएका थिए। त्यतिबेला उनले करिब 1 किलोमिटर तटबन्धमा विवाद नरहे पनि 152 मिटर नयाँ तटबन्ध निर्माणमा समस्या देखिएको र भारतीय पक्षले संयुक्त समन्वयमा काम गर्न प्रस्ताव गरेको बताएका थिए। तर मन्त्रीको उक्त आश्वासन आएको 4 दिन नबित्दै एसएसबीले नेपालीतर्फको अस्थायी बाँध भत्काएको आरोप सार्वजनिक भएपछि सीमा व्यवस्थापनको प्रभावकारितामाथि प्रश्न उठेको छ। सरकारले मध्य असारदेखि नै सुस्ता क्षेत्रलाई संवेदनशील मानेर सुरक्षा रणनीति परिवर्तन गरेको थियो। बाढीका कारण हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै गृह मन्त्रालयले 19 असारमा विशेष निर्देशन जारी गरेको थियो। त्यस लगतै सशस्त्र प्रहरीको सङ्ख्या 25बाट 40 पुर्याइएको थियो। नेपाली सेनालाई पनि सीमा क्षेत्रको अवस्थाबारे समन्वयात्मक भूमिका बढाउन निर्देशन दिएको थियो। सोही क्रममा 22 असारमा रथी एमबहादुर अधिकारी प्रतीक्षालाई नयाँ कमान्ड जिम्मेवारी दिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार मनसुनजन्य विपदका बीच नेपाली सेनाले सुस्ता क्षेत्रमा स्थानीयसँग भेटघाट र अवस्थाको अनुगमन गरेको विषयमा समेत भारतीय पक्षले चासो व्यक्त गर्दै नेपाली सेनासँग जानकारी मागेको थियो। सीमा क्षेत्रमा तटबन्ध निर्माण, डुबान नियन्त्रण र सीमा व्यवस्थापनका विषयमा नेपाल भारतबीच दीर्घकालीन सहमति हुन नसक्दा प्रत्येक वर्ष मनसुनसँगै सुस्तावासीले यस्तै समस्या भोग्दै आएका छन्।